नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। छुट्टै राज्य गोर्खाल्यान्डको मागमा जीटीए चिफ विमल गुरुङले कालेबुङबाट आज सुरु गरे पदयात्रा। अर्कोतिर दार्जिलिङे मोर्चाले कालेबुङलाई दमन गरेको बताउँदै युवा मोर्चा सदस्य पासाङ तामाङ लगायत 80 भन्दा अधिक युवाहरूले दलबाट दिए राजीनामा। अनि नेपाली दैनिकी स्वर्णभूमिको आयोजनामा आज कालेबुङलाई जिल्ला बनाउनु पर्ने मुद्दामाथि खुल्ला बहस सम्पन्न। मुद्दामाथि सबैको समर्थन। त्यसविषय जिल्ला फर्मेसन कमिटी गरिने गठन। पूर्व घोषित कार्यक्रम अनुरूप छुट्टै राज्य गोर्खाल्यान्डको मागमा जीटीए चिफ विमल गुरुङले आज कालेबुङबाट पदयात्रा सुरु गरेका छन्।
पूर्व घोषित कार्यक्रम अनुरूप छुट्टै राज्य गोर्खाल्यान्डको मागमा आजबाट जीटीए चिफ विमल गुरुङले पदयात्रा सुरु गरेका छन्। आज यहाँको डम्बर चोकबाट उक्त पदयात्रा सुरु गरेका हुन्। आजबाट सुरु भएको उक्त पदयात्रा टिस्टामा पुगी पदसभामा परिणत हुने भएको छ भने उक्त पदयात्रालाई जीटीए प्रमुख विमल गुरुङले सम्बोधन गर्ने भएका छन्। त्यसपश्चात उक्त पदयात्रा मङमायामा पुगी आज बिसाउने भएको छ। मङमायाबाट भोलि 3 अक्टोबरको दिन पुनः पदयात्रा सुरु हुने भएको छ। यसरी नै विभिन्न ठाउँहरूमा विश्राम लिँदै आगामी 6 अक्टोबरको दिन दार्जिलिङ पुग्ने भएको सभासद विनय तामाङले जानकारी गराइसकेका छन्। आज महात्मा गान्धीको जन्मदिनको अवसर परेको हुनाले अध्यक्ष विमल गुरुङले पदयात्रा सुरु गर्नुभन्दा अघि महात्मा गान्धीको तस्बिर अघि पूजा अर्चना गरेका थिए।
ॐ वनस्पतिरसदो भूतो गन्धाद्यो गन्धोत्तमाग्रेयः सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। आज्यवर्ती समायुक्तं वह्निनं योजितं मया दीपं गृहाण देवेश त्रैलोक्यं तिमिराप।
डम्बर चोकमा गान्धीजीको तस्बिर अघि पूजा अर्चना गरी गान्धीजीलाई स्मरण गरेपछि उक्त पदयात्रालाई राज्य सरकार अनि केन्द्र सरकारले बुझ्न पर्ने भन्दै जीटीए चिफ विमल गुरुङले सम्बोधन पनि गरेका थिए।
स्तस्तोवागुंसस्तनो हृदयसे।
म चाहन्छु आज यो पदयात्रा जसरी म गाउँघर घुम्दै घुम्दै विभिन्न सहरहरू पनि घुम्दै 7 तारिकको दिन दार्जिलिङ पुग्नेछु। जो हाम्रो फाउन्डेसन डेमा म त्यहाँ पुग्नेछु। त्यस पश्चात फेरि म 9 तारिकदेखिको सिधा खरसाङ हुँदै सिलगढीतर्फ, सँगसँगै फेरि मिरिकतर्फ म लाग्नेछु र धेरै प्रोग्रामहरू यसरी छन्। र म चाहन्छु आज जति पनि यो कालिम्पोङको प्राङ्गणमा डम्बर चोकमा सबैलाई मेरो कालिम्पोङवासीलाई तपाईँहरूले मलाई आफ्नो एउटा जातिको लागि, मुद्दाको लागि एउटा लिडरको रूपमा चुन्नुभएका छन् र म तपाईँहरूलाई एसुरेन्स दिन चाहन्छु, भरोसा दिन चाहन्छु। तपाईँले दिएको यो जुन प्रकारको भरोसा, जुन प्रकारको विश्वास, म कहिले पनि मेरो हृदयबाट म त्यो विश्वासलाई तोड्ने काम गरेको हुँदिनँ।
यसरी सम्बोधन गरेपछि उनी स्ट्यान्डमा गई गान्धी गेटमा खदा चढाएका थिए। त्यसपश्चात पदयात्राको ब्यानरमा जीटीए चिफ विमल गुरुङले हस्ताक्षर गरी पदयात्रा सुरु गरेका थिए। पदयात्रालाई कालेबुङका विभिन्न स्कुलका ब्यान्ड टोलीले एस्कर्ट गरी आरम्भ गरिएको थियो। आजबाट सुरु भएको उक्त पदयात्रामा नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट बडी लगायत विभिन्न भातृ संगठनका सदस्यहरूले अंशग्रहण गरेका थिए।
कालेबुङप्रति दार्जिलिङे मोर्चाको सोचाइ र नीति सटिक नरहेको महसुस गर्दै आज कालेबुङे युवा मोर्चाका सक्रिय सदस्य पासाङ तामाङ लगायत 80 भन्दा अधिक युवा मोर्चा समर्थकहरूले दलबाट राजीनामा दिएका छन्।
कालेबुङप्रति दार्जिलिङे मोर्चाको सोचाइ र नीति सटिक नरहेको महसुस गरी आज युवा मोर्चाका सक्रिय सदस्य पासाङ तामाङ, मदन अधिकारी, नवराज अधिकारी, भरत योगी लगायत 80 भन्दा अधिक युवा मोर्चा समर्थकहरूले दलबाट राजीनामा दिएका छन्। यसरी एकाएक कालेबुङलाई जिल्ला बनाउनु पर्ने मुद्दाले कालेबुङ गर्मिएको समय उही जिल्लाको मुद्दालाई समर्थन गर्दै अझ आफ्नै ढंगले सो मुद्दालाई अघि बढाउने उद्देश्यले आफूहरूले मोर्चाबाट राजीनामा दिएको पासाङ तामाङले बताएका छन्।
त्यति बेलादेखि नै अब मैले आफ्नो पार्ट एकदमै सक्रिय पाराले निभाइरहेको थिएँ अहिलेसम्म है। विगत आन्दोलनमा म जेल खटेको मान्छे, धेरै अब लाइफमा उतार चढाउहरू भयो यो छोटो समयको अन्तरालमा है। र अहिले गएर चाहिँ आज यो जमघट किन गर्नु पर्यो भन्दाखेरि अबदेखि उता भोलिको दिनमा चाहिँ गोर्खा जनमुक्ति मोर्चासँग चाहिँ मेरो कुनै पनि सरोकार नरहेको र म गोर्खा जनमुक्ति मोर्चाको प्राइमेरी मेम्बरसिपबाट पनि म रिजाइन आजदेखि दिइरहेको छु यो प्रेस मिडिया मार्फत। र मेरो व्यक्तिगत विचारले भन्नुपर्दाखेरि है, यो किन दिन पर्यो भन्दाखेरि चाहिँ अब जुन चाहिँ अब कालिम्पोङप्रति एउटा पार्टीको हेराइ छ, जुन चाहिँ उनीहरूले कालिम्पोङको मान्छेलाई जस्तो हिसाबले सोच्छ है, त्यो सिद्धान्तहरू त्यो सोचाइहरू नमिल्दाखेरि चाहिँ म आजदेखि यो पार्टीलाई त्यागेर एउटा इन्डिपेन्डेन्ट रूपमा कालिम्पोङको हितमा एउटा काम गर्ने मैले निर्णय लिएको छु। भविष्यमा अब आजको दिनदेखि उता म त अब स्वतन्त्र भएँ, कुनै पनि अब मलाई दाग लागेको छैन, कुनै पनि रङ लागेको छैन। र भविष्यमा अब कालिम्पोङको लागि के गर्नुपर्ने हो, एज अ सोसियल वर्कर भएर हो कि एज अ एउटा सक्रिय भूमिका आफ्नो अब मैले केमा दिन सक्छु र छुट्टै कालिम्पोङको एउटा जिल्लाको लागि चाहिँ म एकदमै काम गर्नेछु भनेर यो तपाईँहरूलाई भन्न चाहन्छु। कालिम्पोङ जिल्ला गठन गर्नु लागि हर्क सरले भन्नुभयो म बन्धक बस्नु परे पनि बस्छु भनेर भन्नुभएको छ है। त्योभन्दा बेसी अझै मैले के सक्छु कालिम्पोङको लागि हैन। अब खरसाङ दार्जिलिङ उनीहरूको के कसो छ उनीहरूले आफ्नो हिसाबले गरोस्। म आज मेरो जनता लिएर निक्लेको कारण चाहिँ म कालिम्पोङकै लागि केही गर्छु। अब म यो नेसनल पोलिटिक्स गर्नु पनि सक्दिनँ, इन्टरनेसनल पनि सक्दिनँ, तर आफ्नो जग्गाको लागि, आफ्नो कालिम्पोङको लागि केही गर्छु भन्ने विचारले चाहिँ आज म निक्लेको। बहादुर छेत्रीको उहाँको पोलिटिकल करियर, उहाँको सोच विचार आफ्नो हो, तर उहाँले जुन चाहिँ अब कालिम्पोङको हितमा कुरा गर्नुहुँदैछ, हाम्रो विचार मिल्छ, एकअर्कासँग हाम्रो तालमेल छ, तर फ्युचरमा गएर हामी एउटै प्लेटफर्ममा हुन्छ हुँदैन भन्ने चाहिँ त्यो आगामी कार्यक्रमहरूले, अगाडिको रणनीतिहरूले चाहिँ तय गर्छ।
यसरी राजीनामा दिए पश्चात तामाङकै नेतृत्वमा कालेबुङ सहरमा जिल्लाको माग गर्दै विविध नाराबाजी सहित र्याली पनि निकालिएको थियो।
जिन्दाबाद, जिन्दाबाद। कालिम्पोङवासी एक हो। तिम्रो एउटै माग, एउटै माग, एउटै माग। कालिम्पोङ डिस्ट्रिक्ट चाहिन्छ, चाहिन्छ, चाहिन्छ। जनता तिम्रो साथ छ, साथ छ, साथ छ। होइन, साथ देऊ, साथ देऊ, साथ देऊ। होइन, साथ देऊ, साथ देऊ, साथ देऊ। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। तिमी अघि बढ, अघि बढ।
यसै क्रममा अब कालेबुङलाई नेतृत्व गर्ने कालेबुङकै छोरो अघि आउनुपर्ने बताउँदै आफूहरूको आगामी कार्यक्रम दशैं अघि हुन सक्ने उनले बताएका छन्।
यो दशैं अगाडि सायद भावी कार्यक्रम हुन्छ, त्यसमा कुनै पनि झन्डाको मुनि, कुनै पनि संस्थाको मुनि, कुनै पनि जाति बोर्डको मुनि होइन, मेरो आफ्नो मान्छे लिएर मैले कार्यक्रम गर्ने विचार गरेको छु।
यसरी नै कालेबुङ जिल्ला भएर गोर्खाल्यान्ड भन्दा राम्रो विकास हुन्छ भने जनताको निम्ति उही नै गोर्खाल्यान्ड हुने पनि उनले थप बताएका छन्।
यदि कालिम्पोङ जिल्ला भएर गोर्खा लाइन भन्दा राम्रो डेभलप गर्नु सक्छ भने त त्यही नै मान्छेको गोर्खा लाइन त्यही हो।
यसका साथै गत 30 सितम्बरको दिन कालेबुङमा सम्पन्न भएको युवा मोर्चाको जनसभा केवल विधायक डाक्टर हर्कबहादुर छेत्रीलाई गाली गर्नुमा मात्र सीमित रहेको बताउँदै अधिकांश वक्ताहरूले कालेबुङमै आएर कालेबुङे जनतालाई नै होच्याएर बोलेको पनि उनको भनाइ छ।
के हो भन्दाखेरि अब जुनै क्षेत्रमा हेर्नुहोस्, पोलिटिकल क्षेत्रमा हेर्नुहोस्, एजुकेसनको क्षेत्रमा हेर्नुहोस्, स्पोर्ट्सको क्षेत्रमा हेर्नुहोस्, हैन, अब जहिले पनि कान्छी आमाको व्यवहार जस्तो गर्छ दार्जिलिङले कालिम्पोङलाई है। हाम्रो चाहना चाहिँ के छ भने अब कालिम्पोङको लागि काम गर्ने कालिम्पोङकै छोरा जन्मिएको हुनुपर्छ र कालिम्पोङमा जुन चाहिँ विगत अस्ति यहाँनिर तपाईँहरूले यो जनसभा देख्नुभयो, लाखौँ लाखौँ खर्च गरेर करोडौँ रुपियाँ खर्च गरेर जस्तो प्रकारले बजार सजाएको थियो हैन, एउटा आशा थियो जनतालाई, अब चाहिँ केही हुन्छ, हाम्रो भविष्यमाथि केही नयाँ मोड आउँछ भनेर मान्छेले आशा गरेको थियो। तर आएर एउटा डाक्टर हर्कबहादुर छेत्रीलाई गाली गर्ने प्रोग्राम जस्तो मात्र भयो। उसलाई गाली गर्नु हो भने त्यत्रो किन एनर्जी वेस्ट गर्नु, प्रेस मार्फत गर्दा पनि भयो हैन, यो पत्रिकाबाट गर्दा पनि भयो। र त्यो पनि हाम्रो जग्गामा आएर जुन चाहिँ ल्याङ्ग्वेज युज गर्यो है, कालिम्पोङको जनतालाई कता कता त्यो तपाईँहरूले क्लिपिङ्स हेर्नुहोस् कस्तो कस्तो शब्द प्रयोग गरेको छ हैन। मैले त्यो प्रोग्राम A to Z हेरेँ। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ उकुस मुकुस भएर जुन हिसाबको एउटा अब कालिम्पोङप्रति जहिले पनि लालछानै मात्रै लाग्ने है, गाली मात्रै गर्ने, त्यसको लागि त हामीले उहाँहरूलाई साथ दिएको होइन नि, उहाँको पार्टीहरूलाई साथ दिएको होइन नि। हाम्रो भावी सन्तान गोर्खा सन्तानको भविष्यलाई उज्जवल होस्, राम्रो मार्गमा लैजाओस् भनेर हामीले साथ दिएको। तर कालिम्पोङलाई आएर गाली गर्नु, कालिम्पोङलाई यस्तो उस्तो है।
यसै क्रममा डाक्टर छेत्री जे नै भए पनि कालेबुङ्गे छोरो भएकोले उनीमाथि लगाइएका आरोपहरू तथा वक्तव्यहरू राजनैतिक साथै व्यक्तिगत रूपमा पनि अनुचित रहेको उनले बताएका छन्।
डाक्टर हर्क छेत्री जे भए पनि, ऊ ढकनी भए पनि, ऊ डेक्ची भए पनि कालिम्पोङको छोरा हो। उसलाई जुमा लगेर उसलाई टिकट काटेर मान्छेलाई हेर्ने बनाउँछु है। श्रीमती ममता ब्यानर्जी हाम्रो चिफ मिनिस्टर हुनुहुन्छ, उहाँसँग त्यो माकल थानमा सिन्दुर पोते गरिदिन्छु हैन, त्यो ननसेन्स कुराहरू हैन। यो कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो अब भविष्य चाहिँ उज्जवल देखिन।
शान्तिनगर कल्याण समितिले आज गान्धी जयन्ती पालन गर्दै क्षेत्रका 11 जना वरिष्ठ नागरिकहरूलाई सम्मान जनाएको छ।
शान्तिनगर कल्याण समितिले आज गान्धी जयन्ती पालन गर्दै क्षेत्रका 11 जना वरिष्ठ नागरिकहरूलाई सम्वर्धना जनाएको छ। शान्तिनगर सार्वजनिक भवनमा सम्पन्न उक्त सम्मान कार्यक्रममा शान्तिनगर वार्ड पार्षद कुन्दन बानिया प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए। अन्य अतिथिहरूमा मुन्ना अग्रवाल, कर्णहाङ सुब्बा, समितिका अध्यक्ष बीके शिलाल आदि रहेका थिए। आले तामाङद्वारा स्वागत भाषण राखेको कार्यक्रममा राजनीतिज्ञ लेस्ली जोनले महात्मा गान्धीको जीवनीबारे प्रकाश पारेका थिए। क्षेत्रको निम्ति विशेष योगदान पुर्याउनका साथै समितिलाई हरदम सहयोग गरेकोमा निर्मला रसैली, डीबी बस्नेत, गोपाल शर्मा, मुन्ना अग्रवाल लगायत 11 जना वरिष्ठ नागरिकहरूलाई समितिले प्रशस्ति पत्र प्रदान गरी सम्मान जनाएको थियो। आज सम्पन्न उक्त सम्वर्धना कार्यक्रमलाई समितिका सदस्य रोशन नेउपानेले सञ्चालन गरेका थिए।
र यसै क्रममा शुभ हामीलाई सधैँभर चाहिन्छ, दिनुहोला। उहाँको योगदान अनि उहाँको परिश्रमको निम्ति एउटा टोकन अफ लभ प्रदान गरिँदैछ।
नेपाली दैनिकी समाचार स्वर्णभूमिको आयोजनामा आज कालेबुङमा जिल्लाको मुद्दामाथि खुल्ला बहस सम्पन्न भएको छ भने बहस अनुरूप सर्वदलीय निष्कर्षमा कालेबुङलाई जिल्ला बनाउने मुद्दाप्रति सबैको समर्थन रहेको र त्यसको निम्ति अब जिल्ला फर्मेसन कमिटी गठन गरिने भएको छ। हाल कालेबुङलाई जिल्ला बनाउने मुद्दा एकाएक चर्किएर गएको छ। यसै क्रममा नेपाली समाचार दैनिकी स्वर्णभूमिको आयोजनामा कालेबुङ मेलाटारमा कालेबुङलाई जिल्ला बनाउँदा हुने लाभ, हानि, उचित अनुचित आदि विषयहरू लिएर खुल्ला बहस सम्पन्न भएको छ। बहसमा क्षेत्रका सर्वदलीय प्रतिनिधिहरू माकपा नेता तारा सुन्दास, गोर्खा लीग नेता प्रताप खाती, विधायक डाक्टर हर्कबहादुर छेत्री, लेप्चा बोर्डका प्रतिनिधि युसुफ सिमिक, क्रामकपा प्रतिनिधि जेबी राई, गोरा निमो अध्यक्ष दावा पाखरिङ, गोरा मोमो नेता मौरिस कालीकोटे, अधिवक्ता प्रभाकर देवन, पत्रकार सन्दीप जैन आदि उपस्थित रहेका थिए भने स्वर्णभूमि कालेबुङ शाखा चिफ ब्युरो पत्रकार मनोज बोगटी मध्यस्थकर्ताका रूपमा उपस्थित रहेका थिए। यसरी मेला ग्राउन्डमा सम्पन्न उक्त खुला बहसमा 1000 भन्दा अधिक मानिसहरू भेला भएका थिए भने सबैले आआफ्ना मनमा लागेका विषय र विचारहरू व्यक्त गरेका थिए। यसरी आज सम्पन्न उक्त खुला बहसमा भएको व्यापक चर्चा पश्चात अन्तमा सबै दल, सबै संघ संस्था, सबै क्षेत्रका प्रतिनिधिहरूबाट कालेबुङलाई जिल्ला बनाउनु पर्ने मुद्दाप्रति समर्थन रहेको निष्कर्ष निकालिएको छ भने अब त्यसको निमित्त सबै मिली जिल्ला फर्मेसन कमिटी गठन गरिने भएको छ। मोर्चाले सुरु गरेको गोर्खाल्यान्ड आन्दोलनप्रति प्रतिक्रिया गर्दै मोर्चामा जनाधार खस्किँदै गएको कारण अनि आगामी चुनावलाई केन्द्र गरेर नै मोर्चाले कार्यक्रम गरिरहेको विधायक डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
खासमा यो उनीहरूको कार्यक्रम हो, मैले टिप्पणी गर्नु हुँदैन।
यो चुनावलाई लिएर गरेको एक्सर्साइज हो कि यो साँच्चै गोर्खाल्यान्डको लागि गरेको?
यो साधारण मान्छेले भन्दैछ, यसमा त मैले टिप्पणी गर्ने जरुरत पनि छैन।
तपाईँ चाहिँ के भन्नुहुन्छ?
आम मान्छेले पनि भन्दैछ त्यही हो। किनभने जनप्रतिनिधि छैन भने पो जनतालाई निकालेर आवाज सरकारलाई सुनाउनु पर्यो। जनप्रतिनिधि छ भने त प्रतिनिधिले नै गएर बोलिहाल्छ नि, फेरि जनतालाई किन हिँडाउनु? जनतालाई हिँडाएपछि त्यो त चुनाव नै हो पक्का पनि,
माने यो कसरतहरू चुनावको लागि भइरहेछ।
पक्का पक्का एकदम 100% चुनावको लागि हो। अनि अलिकति अब उनीहरूलाई सायद अलिकति जनाधार खस्किँदै जाँदैछ भन्ने भएर त्यसलाई रिपेयर गर्ने काम पनि होला।
यसरी नै कालेबुङलाई जिल्ला बनाउनु पर्ने विषय आज सम्पन्न खुल्ला बहसको निष्कर्ष अनुसार सबै राजनैतिक दल, संघ संस्था आदिले कालेबुङलाई जिल्ला बनाउनु पर्छ भनी लिखित रूपमा दिएमा आफूले ती दस्तावेज लगेर सरकारलाई बुझाउने पनि डाक्टर छेत्रीले बताएका छन्।
चाहिँ आज चाहिँ एकदमै मलाई किन त राम्रो लाग्यो भने नि, त्यो सधैँ बाहिर बाहिर अरूतिर बसेर गाली गर्ने साथीहरू सबै एक ठाउँ जम्मा भयो, एउटा डेमोक्रेटिक एटमोस्फियर बनियो कि यसले एउटा चेतना ल्यायो मान्छेमा। र अब यसको योगदान चाहिँ त्यति बेला हुन्छ जति बेला आज उपस्थित भएको प्रत्येकले आफ्नो आफ्नो संस्था दलको मार्फत उनीहरूले हामी यो मुद्दामा समर्थन गर्छौँ भनेर लेखेर जब दिन्छ, त्यो सबै चिजहरू चाहिँ म पछि लगेर मुख्यमन्त्रीलाई दिएर यो चाहिँ सबै कालिम्पोङवासीको माग हो भनेर भन्दाखेरि चाहिँ यो मागको पछाडि चाहिँ जनाधार पनि रहेछ, यो चाहिँ पपुलर डिमान्ड रहेछ, साधारण मान्छेको माग रहेछ भन्ने कुरो बुझ्छ। अनि साधारण मान्छेको माग हो भनेर बुझ्यो भने त्यस्तो माग चाहिँ छिटो अलिक सिरियसली लिन्छ सरकारले।
मानव उत्थान सेवा समिति कालेबुङले स्वच्छ भारत अभियानको पहिलो वर्षगाँठ पालन गर्दै क्षेत्रमा सरसफाई गरेको छ।
भारत सरकारले सुरु गरेको स्वच्छ भारत अभियानले आज ठिक एक वर्ष पूरा गरेको छ। यसै अवसरमा मानव उत्थान सेवा समिति कालेबुङले उक्त अभियानको पहिलो वर्षगाँठ पालन गर्दै क्षेत्रमा साफसफाई गरेको छ। समितिका सदस्यहरूले आज लोवर गुम्बाहट्टा, सेवा सदन परिसर, मलिक नर्सिङ होम परिसर आदि क्षेत्रमा साफसफाई गरेका छन्।